सिन्धुली जिल्लामा हुने महोत्सवबारे जानकारी दिन मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा सिन्धुली वाणिज्य संघका अध्यक्ष विनेश श्रेष्ठले जिल्लाको पर्यटन प्रवर्धन, स्थानीय वस्तु तथा उत्पादनको बजार अभिवृद्धि गर्ने उद्देश्यले महोत्सवको आयोजना गरिएको जानकारी दिनुभयो।
महोत्सवको उद्देश्य जिल्लाको धार्मिक एवं ऐतिहासिक पर्यटकीय क्षेत्रको इतिहास तथा महत्त्वलाई सिन्धुली महोत्सव मार्फत आन्तरिक पर्यटनलाई जानकारी गराई जिल्लाको धार्मिक एवं ऐतिहासिक पर्यटन प्रवर्धन गर्ने, सिन्धुली जिल्लाभित्र साना उद्यमीहरूको उत्पादनलाई प्रचार प्रसार गरी उनीहरूको उद्यमशीलताको प्रचार प्रसार गरी बहु क्षेत्रका ग्राहकहरूको मन जिती बजारको निश्चित गर्ने र उत्पादनको लेखाजोखा गरी ब्याङ्किङ निकायलाई साना उद्यम लगानी गर्न उत्साहित बनाउने विश्वास जित्ने।
महोत्सवमा 250वटा स्टल राखिने र स्टलमा स्थानीय कृषि, घरेलु उत्पादन, परम्परा झल्किने वस्तु राखिनेछ। त्यसैगरी जिल्लाको ऐतिहासिक स्थल सिन्धुलीगढी, बाटै बाटो टिपेर जुनार खाने फिक्कल डाँडा, हरिहरपुरको अवलोकन लगायत कार्यक्रम राखिएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। महोत्सवमा घुम्न जाने पर्यटकको लागि काठमाडौँबाट यातायातको साधनको समेत व्यवस्था गरिएको समृद्धि सिन्धुली नागरिक अभियानका संयोजक लीलानाथ घिमिरेले जानकारी दिनुभयो।
ऐतिहासिक सिन्धुली गढीमा त्यतिखेर पृथ्वीनारायण शाहले एकीकरणको क्रममा जुन गोर्खालीहरूले परास्त गरेको अवसरमा कस्तो खालको वेशभूषामा उनीहरू लडाइँ गरेका थिए, कसरी उनीहरू प्रस्तुत भएका थिए, त्यतिखेरको वातावरणलाई झल्किने गरी एउटा नाटक हामीले बनाउने तयारी गरेका छौँ।
महोत्सवमा 5 लाख दर्शकले अवलोकन गर्ने लक्ष्य लिएको आयोजकले जनाएको छ।